हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सको स्वामित्वमा रहेको कर्णाली याक्सले विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्धन गरेको छ। कर्णाली याक्सले बिहिबार भारतका चर्चित क्रिकेटर शिखर धवनलाई अनुबन्धन गरेको जानकारी गराएको हो। कर्णाली याक्सले शिखर धवनसँग औपचारिक सम्झौता गरिसकेको छ। सम्झौतामा कर्णाली याक्सका मालिक झनक दत्त खनाल र शिखर धवनले हस्ताक्षर गरेका छन्। सम्झौताको रकम भने अहिले खुलाइएको छैन। सम्झौता हस्ताक्षर कार्यक्रममा कर्णाली याक्सका मालिक झनक दत्त खनाल र धवनसँगै भारतका लागि कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा सहित कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेको उपस्थिति रहेको थियो। 38 वर्षीय बायाँ हाते ओपनरले भारतसँगै आइपिएलको Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट खेलेका छन्। उनी विश्व क्रिकेटकै सर्वाधिक सफल खेलाडीमा चिनिन्छन्। उनले सन् 2016मा हैदराबादलाई आइपिएल जिताएका थिए। त्यस्तै उनले भारतलाई एसिसी एसिया कपको उपाधि पनि जिताएका छन्। धवनलाई कर्णाली याक्समा अनुबन्ध गरेपछि मालिक झनक दत्त खनालले खुसी व्यक्त गरेका छन्। उनले यो नेपाली क्रिकेटको लागि नै ठूलो उपलब्धि रहेको बताएका छन्। भारतका लागि कार्यवाहक राजदूत थापाले शिखर धवनलाई कर्णाली याक्स मार्फत नेपालमा भित्र्याउनु पर्यटन प्रवर्धनको लागि सुखद सन्देश रहेको बताएका छन्। कर्णाली याक्समा अनुबन्धन भएका शिखर धवनले भारतको लागि 32 टेस्टमा 2313 रन बनाएका छन्। उनले 167 एक दिवसीय खेलमा 6793 रन बनाएका छन्। त्यस्तै 68 टी20 अन्तर्राष्ट्रिय खेलमा 1759 रन बनाएका छन्। धवनले अन्तिम पटक भारतका लागि डिसेम्बर 2022मा बङ्गलादेश विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय खेलेका थिए। उनले अस्ट्रेलिया विरुद्ध 2015को विश्वकप सेमिफाइनलमा पनि खेलेका थिए। रोहित शर्मा र शिखर धवनको ओपनिङ जोडी भारतका लागि सबैभन्दा सफल जोडी बनेको पनि थियो। शिखर धवनले टेस्ट क्रिकेटमा 7 र एक दिवसीयमा 17 शतक प्रहार गरेका छन्। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सले चौथो विदेशी खेलाडीको रूपमा शिखर धवनलाई भित्राएको हो। टिमको मार्की खेलाडीमा राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामी रहेका छन्। नेपाल प्रिमियर लिग मङ्सिर 15 गतेदेखि पुस 6 सम्म हुँदैछ।